हेलो गुड मर्निङ गाइस, फेरि पनि आयो बेलौरीको भाइ हैन। आज चाहिँ म बाइसधारा आइपुगिन थालेपछि भिडियो अन गरेको छु हैन। अनि ठ्याक्कै यो बाइसधारातिरको छेउमै आइसक्यो एरिया हैन। यो गेटमा आइपुग्यौँ। ल welcome welcome welcome, स्वागत छ बाइसधारा हैन। आज चाहिँ म के भन्छ उतातिरबाट चाहिँ भिडियो बनाउन खासै उठ्न लागेन के, उठ्ने बित्तिकै फेरि बोल्न पनि मन लाग्दैन नि त, उठेर अलिकता बोल्न नि अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ, त्यही भएर मैले अन गरेन है। आज पनि धेरै दिन, धेरै दिन भयो भिडियो नबनाएको, अनि यस्तै छ हैन। अनि के छ कस्तो छ मेरो साथीभाइहरूलाई है, गर्मी कतिको छ हैन, कमेन्ट गरेर छोडिदिनु होला है। के भन्छ दुई दिनको लागि के भन्छ तराई भन्नाले के भन्छ जनकपुर विराटनगरतिर चाहिँ के भन्छ दुई दिनको गर्मीको दुई दिन बिदा दिइसकेको रहेछ है। हिजो हेरिरहेको थियौँ। अब हाम्रो के भन्छ कञ्चनपुर कैलालीतिर छुट्टी दिएको छ कि छैन होइन। स्कुल बिदा गर्मीको लास्टै भइरहेछ नि त। 40 कै डिग्री पुगल रह काल कञ्चनपुर हर तापक्रम कत्रा पुगल रह गर्नु क्या कञ्चनपुर 42। हाम्रो कञ्चनपुरतिरको के भन्छ टेम्परेचर 42 डिग्री पुगेको थियो के साथीहरू। हुन त यहाँ के भन्छ हामी यहाँ 29-30 डिग्रीमा त हावा फुस्किया छ झन् काठमाडौँमा। आमा ऊ पनि भर्खर उठेर आए जस्तो छ, पुरै हाई हाई गर्दै आउँदैछ। फेरि लुङ्गना ल हेर्नु यो ठ्याक्कै फुल कस्तो दामी फुलेको। का? ल साथीभाइ आइयो,
बिस्तारै दिनु ल।
मिसेसलाई छोडियो ड्युटी होइन, आफू चाहिँ हिँडियो। ए त हो नि। अब म चाहिँ अलिकता के भन्छ तरकारी माछा पोखरीमा गएर तरकारी यसो लिनु पर्ला होइन, एक दुईवटा, धेरै त नलिने। आएपछि त त्यहाँको चहल पहलको क्याप्चर गरेन भने के फाइदा। हाम्रो कृषि तरकारी बेच्ने दाजुभाइहरूको दिदीबहिनीहरूको होइन। अब 7 कति भयो, 7 बजिसक्यो, 7:07 भइसक्यो होइन। अब गएर हेरौँ न, कतिको त तरकारी नै बिक्रिरहेको हुँदैन के। अब पछि लास्टमा चाहिँ पसलेहरू चाहिँ मौकाको फाइदा उठाउँछ क्या, थाहा छ साथीहरू। लास्टमा चाहिँ मौकाको फाइदा उठाउन चाहिँ तरकारी पसलेहरू चाहिँ आउँछ क्या। अहिले हेर्नु होइन, ड्याङ्का ड्याङ नबिकेको अब के गर, 15 रुपियाँ 15-20 रुपियाँमा बेच्दा नि बिक्दैन भनेपछि अनि पसलेले 15 रुपियाँ 10 रुपियाँ देऊ भने लान्छु भन्छ। अनि के गर्ने, अब लिएर आइसक्यो, फर्काउनु परिहाल्यो होइन, फर्काएर लिएर जानु भएन होइन, तोडिसकेको साग त्यही भएर दिइदिन्छ क्या। अनि उनीहरू चाहिँ फेरि त्यही मुठा खोलेर अनि सानो सानो बनाएर फेरि त्यो के गर्ने 30 रुपियाँ 35 रुपियाँ बेच्छ क्या व्यापार। म जाँदैछु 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 त होइन साथी, के गर्ने, यस्तै त हो नि। याद बोकेर ठ्याक्कै आइपुगे माछा पोखरी चोक। हेर्नु अब चारै उताबाट पनि चेपेकै चेपेकै हुन्छ गाडी, यताबाट पनि चेपे चेपे हुन्छ। अस्ति पनि यस्तै भएको थियो है। अब कता छिर, ल कता छिर छिरौँ, अगाडिबाट छिर्नु पर्यो। अब यही हो, अब हाम्रो त बाइक हो, जताबाट खलाङ खुलुङ छिरिहाल्छ क्या। ल हेर्नु, ल के छ भनेपछि अब होइन, कतिको अब हेर्नु न, यति धेरै धेरै बिकेकै छैन। अनि त्यसपछि अनि के गर्छ, अहिले एकछिनमा पसलेहरू आउँछ, ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ। लोकल भाले लिएर आउनुभएछ यार, लोकल भाले काउँ काउँ। मकै पनि लिएर आउनु भएछ। ओहो के दिदी केजी त्यसको 70 रुपियाँ, यसको 70 रुपियाँ। ए त्यही त म भनेको, 1 केजी राखिदिनु न। अँ ल नानीहरूले पनि आछन्, काँक्रा हरियो काँक्रा कराम कराम होइन। हजुर त्यति धेरै लगेर के गर्नु? अँ त्यत्रो धेरै लगेर के गर्नु यार, बोहो। त्यहाँनिर 20 रुपियाँ दिन्छ होइन, दुइटा लिएर जान्छु भन्दैछ क्या। यस्तो बुढो फकाउनु
कति रुपियाँ भयो रे?
लिनु। ल हेर्नु अब यस्तो यस्तो हो। अब त काँक्रा त अहिले के हो पुरै यस्तै छ यस्तै छ यस्तै छ होइन। हरन बजाएर के गर्छ हौ? जति हरन बजाएर पनि अब बाटो खुल्ने होइन, जबसम्म यहाँबाट उठ्दैन तबसम्म होइन।
च्याउ त के लानु, च्याउ त हाम्रै उतातिर फल्छ होइन। आमामामा, कसरी? आधी केजी हालिदिनु न। हजुर, लेमन मजा आउँछ नि त। आधी केजी लाने कि कतिको हुन्छ? यो कतिको हुन्छ हेर्नु त। हजुर लिनु। अब त छिर्ने त छिर्ने, तर छिर्ने कसरी? ल साथीहरू होइन, ल निस्किन्छु भनेको नछोड्ने भयो के। अब के गर्ने, धेरै सामान किन्नु भएन होइन, अब हिँडिदिनु पर्यो। मैले हरियो खुर्सानी चाहिँ हेरिरहेको के हो, मलाई मनपर्ने भनेको डल्ले। दिदी डल्ले कसरी?
यो 100 रुपियाँ केजी, यो 350 रुपियाँ केजी भाइ। हो त्यो भाग
मलाई धेरै महँगो किन चाहियो? यही महँगो हो फेरि होइन। टक्क ओरिजिनल भनेको सानो सानो, छिपेको छैन फेरि यार यो के।
कति लान्छ दाइ?
दिदी यो त छिपेकै छैन त, छिपेकै छैन त।
लिनु हजुर। ल एउटा टोकेर हेर्नु त, पिरो छैन, पिरो भएन भने पैसा परेन फेरि।
अनि यो डल्ले त यो नरम पनि अलिकता पिरो त भइहाल्छ नि।
डल्ले ओरिजिनल सानो भयो भने पिरो हुन्छ कि।
यसमा हाल ल। है यस्तो सबै छिप्पिए के खानु? 5 किलो तिम्रो खाने अनि यहाँ 2 किलो त आउँदैन।
भिडियो बनाउनु नखानु भएको नि।
यो फाल्न ठिक छैन कि पैसा। 70 रुपियाँ दिन्छौ भने हाल्छु म 5 किलो। यो टमाटर 70 रुपियाँ दिने हो, 5 किलो हाल्छु, 5 किलो दिन्छु।
पाउ 80 रुपियाँ पर्छ है,
हजुर
एक पाउ 80 रुपियाँ पर्छ त्यो। 120 हो अब 80 रुपियाँमा।
यो राखिदिनु त कति हुन्छ ल।
यति
म छान्ने झ्याउ लाग्यो,
ल दाइ 40 रुपियाँ मात्रै।
सानो सानो छ त्यही भएर मलाई झ्याउै लाग्यो। लिनु त।
नगर प्रहरीको गाडी पनि आयो, मामाहरू नि आयो होइन, मामा माइजूहरू। अघि अस्ति चाहिँ हेर्दाखेरि त्यहाँ पुरै मजाले तिनजना टक्क गफ गर्दै सरर होइन। सिस्टम त हो, मैले नि त्यो झोला लिएर आउनु पर्ने, ल्याउँदै ल्याएन। हेर्नु अब त्यो अघि न बार्गेनिङ गरेको देख्नुभयो, 70मा देऊ, म अहिले 5 केजी उठाएर लान्छु रे। अब त्यो पसलेहरू भएपछि यस्तै हो, ड्याङ्का ड्याङ उठाउँछ होइन। अब यो अब के गर्नु, अब रिटर्न लगेर भएन। जसको पसल छ त ठिकै छ है, अब जसको पसलै छैन त अनि के गर्नु, बेचेर जानै पर्यो होइन, फाल्नु भएन, अलिअलि भयो भने पैसा आइहाल्छ। त्यही भएर ड्याङ्का ड्याङ दिएर गइदिने क्या। ल आज त यहाँसम्म नै रहेछ यार। ओके साथीभाइहरू होइन, धेरै लङ भिडियो पनि कति बनाउनु है, हेर्न नि मजा आउँदैन, त्यही भएर ओके केही छैन, अब बाई बाई।